सेवा गाइडको लोकसेवा तयारी कक्षामा तपाईहरुलाई स्वागत छ। मैले तपाईहरुलाई गोरखापत्रको लोकसेवा तयारी सामग्रीहरू लिएर आएको छु। 2074 पौष 19 गतेको लोकसेवा तयारी सामग्रीको मैले गोरखापत्रबाट लिएको छु। मैले तपाईहरुको माझमा ल्याएको छु वस्तुगत प्रश्नोत्तरहरू। हुन्छ। सन् 2017 फेब्रुअरी 10 देखि मार्च 5 सम्म इरानको राजधानी तेहरानमा सम्पन्न महिला विश्व चेस प्रतियोगिताका उपाधि कसले जित्यो? तान झोङ्गी, चीनको नागरिक। विक्रम सम्वत 2074 पुस 13 को मन्त्री परिषद बैठकले मृगौला फेल भएका, क्यान्सर, स्पाइनल इन्जुरी र अन्य गम्भीर प्रकृतिका बिरामीलाई जीवन वृद्धिका लागि मासिक कति रकम प्रदान गर्ने निर्णय गरियो? 5000 रुपैयाँ, जुन चाहिँ पुस 13 2074 पुस 13 मा मन्त्री परिषदको बैठकले निर्णय। लेखनाथ साहित्य पुरस्कार 2074बाट सम्मानित हुने व्यक्तित्व संस्कृति तथा साहित्यकार डाक्टर जगमान गुरुङ, पुरस्कार राशि रु 50,000। सन् 2017 डिसेम्बरमा लाइबेरियामा सम्पन्न राष्ट्रपति निर्वाचनमा विजय हुने उम्मेद्वार को हुन्? पूर्व striker George Weah. Chelsea, Manchester City र एसी मिलानबाट खेलिसकेका बेहले डिसेम्बर 28 मा सम्पन्न निर्वाचनमा विजय हासिल गरेका हुन्। सन् 2003 मा फुटबलबाट सन्यास लिएर राजनीतिमा पाइला चालेका बेह लाइबेरियाका राष्ट्रपति बन्न सफल भएका। 51 वर्षीय बेह सन् 1995मा बालोन डिओर जित्ने पहिलो गैर युरोपेली खेलाडी बनेका थिए। बङ्गलादेशका राष्ट्रपति शेख मुजिबुर रहमानको भाषणलाई युनेस्कोले डकुमेन्ट्री सम्पदा दस्तावेजमा कहिले समावेश गरेको हो? सन् 2017 अक्टोबर 30। बङ्गलादेश स्वतन्त्र हुनु अगाडि सन् 1971 मार्च 7 मा उनले गरेको भाषणलाई सम्पदा सूचीमा समावेश गरिएको। 2074 सालमा प्रदान गरिएको पृथ्वी प्रज्ञा पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? डाक्टर तारानाथ शर्मा। प्रत्येक 4 वर्षमा प्रदान गरिने यस पुरस्कारको राशि रु 4 लाख रहेको छ। त्यस्तै प्रत्येक 2 वर्षमा प्रदान गरिने 1 लाख रुपैयाँ राशिको नेपाल प्रज्ञा पुरस्कार 2074बाट प्राध्यापक डाक्टर रामअवतार यादव, प्रत्येक 2 वर्षमा प्रदान गरिने 1 लाख रुपैयाँ राशिको नेपाल प्रज्ञा संस्कृति पुरस्कारबाट प्राध्यापक डाक्टर वीणा पौडेल, प्रत्येक वर्ष प्रदान गरिने 1 लाख रुपैयाँ राशिको नेपाल प्रज्ञा नेपाली साहित्य पुरस्कारबाट ध्रुव सापकोटा एवं प्रत्येक वर्ष प्रदान गरिने 1 लाख रुपैयाँ राशिको नेपाल प्रज्ञा मातृभाषा साहित्य पुरस्कारबाट सोमबहादुर धिमाल र धनबहादुर माझी सम्मानित भएका। प्रहरीको अन्तर्राष्ट्रिय सङ्गठन इन्टरपोलको स्थापना कहिले भएको हो? सन् 1923 सेप्टेम्बर 7। हाल इन्टरपोलका सदस्य राष्ट्र 190 रहेका। यसको प्रधान कार्यालय फ्रान्सको लियोनमा रहेको। नेपाल सन् 1967मा यस संस्थाको 100औं सदस्य बनेको। सन् 2017मा युरोपको उत्कृष्ट खेलाडी को घोषित भएका छन्? Cristiano Ronaldo. Ronaldo लगातार दोस्रो पटक युरोपको उत्कृष्ट खेलाडी बन्न सफल भएका। रियल मेड्रिडको प्रशिक्षक जिनेदिन जिदान उत्कृष्ट प्रशिक्षक बनेका। यस वर्ष रोनाल्डोले विश्वकै प्रतिष्ठित बालोन डिओर पुरस्कार पनि हासिल गरेको। नेपालमा हाल पाइने चराको प्रजातिको सङ्ख्या 887 रहेको छ। 2074 वैशाख 8 मा चितवनमा ठुलो धापको कोहेमा चिल नामक चरा पाएपछि नेपालमा पाइने चराको प्रजातिको सङ्ख्या 887 पुगेको। जीवित देवी मानिने कुमारीको प्रचलन कहिलेदेखि सुरु भएको हो? लिच्छवी कालदेखि। कुमारीको छनौट शाक्य समुदायबाट गरिने, 12 वर्ष उमेर पुगेपछि कुमारी फेर्ने चलन रहेको। गणतन्त्रको स्थापना पश्चात पहिलो कुमारीका रूपमा मनिता शाक्य विक्रम सम्वत 2065 र दोस्रो कुमारीका रूपमा तृष्णा शाक्य 12 असोज 2074 चयन भएका। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सुव्यवस्थित र स्तरयुक्त गर्न एवं त्यस्ता तालिम दिने विभिन्न निकायबीच समन्वय गर्ने तथा सिपको स्तर निर्धारण एवं प्रमाणीकरण गर्ने उद्देश्यले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको गठन कहिले भएको थियो? 2045 विक्रम सम्वत। 2074 पुसमा चितवनको सौरामा सम्पन्न महोत्सवमा सुन्दरी प्रतियोगिताको उपाधि कसले जित्यो? पूजा कली। सरसफाई र अनुशासनका आधारमा उत्कृष्ट छनौट गरिने सुन्दरी प्रतियोगितामा होटल पार्क साइडको हात्ती पूजा कलीले उपाधि जितेको। यही वर्षबाट सुरु गरिएको हात्ती पेन्टिङ प्रतियोगिता उपाधि पूनम कलीले जितेको। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार भित्री मधेसमा पर्ने जिल्ला कति छन्? 7वटा। उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, दाङ र सुर्खेत। हाल संयुक्त राष्ट्र सङ्घका सदस्य राष्ट्रको सङ्ख्या 193 भएको छ। 193औं राष्ट्रमा दक्षिणी सुडान। नेपाल र अफ्रिकी मुलुक बुर्किना फासोबीच औपचारिक रूपमा द्विपक्षीय कूटनीतिक सम्बन्ध कहिले कायम भएको थियो? सन् 2017 डिसेम्बर 29। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने बुर्किना फासो 156औं राष्ट्र हो। पहिलो अप्पर भोल्टा भनेर चिनिने यो मुलुकको नाम सन् 1984मा बुर्किना फासो राखिएको, जसको अर्थ इमान्दार जनताको भूमि भन्ने हुन्छ। कुल 2,74,200 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको यो राष्ट्रको जनसङ्ख्या 1,70,00,000 रहेको छ। सन् 1960 अगस्त 5मा फ्रान्सबाट स्वतन्त्र भएको यो मुलुक सोही वर्ष सेप्टेम्बर 20मा संयुक्त राष्ट्र सङ्घको सदस्य बनेको हो। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थामा सुशासन कायम गर्ने उद्देश्यका साथ एउटा संस्था छोडी अर्को संस्थामा जान कति अवधि कुर्नुपर्ने गरी कुलिङ पिरियडको व्यवस्था गरेको छ? 6 महिना। ब्याङ्क तथा वित्तीय संस्थामा अस्वस्थ तरिकाले सिइओ नियुक्ति हुन थालेपछि त्यसको नियन्त्रणका लागि राष्ट्र ब्याङ्कले यस्तो निर्देशन जारी गरेको। वर्ल्ड इकोनोमिक फोरमद्वारा सार्वजनिक ग्लोबल जेन्डर ग्याप रिपोर्ट 2017 अनुसार नेपालको लैङ्गिक समानता भएको देशमा नेपाल कतिौँ स्थानमा रहेको छ? 111औँ स्थानमा। सो प्रतिवेदन अनुसार सबैभन्दा बढी लैङ्गिक समानता भएको देश आइसल्यान्ड र कम लैङ्गिक समानता भएको देश यमन रहेको छ। सार्क राष्ट्रमा बढी लैङ्गिक समानता भएको देश बङ्गलादेश र कम समानता भएको देश पाकिस्तान रहेको छ। काट केसँग सम्बन्धित छ? क्यान्सर रोगको उपचार। एक्युट लिम्फोब्लास्टिक ल्युकिमिया एलएल नामक रक्त क्यान्सर रोगको उपचारमा विशेष रूपमा प्रयोग ल्याइने यो उपचार पद्धतिलाई स्विस औषधि उत्पादक कम्पनी नोभर्टिसले पत्ता लगाएको। काट पद्धति अनुसार बिरामीको श्वेत रक्तकोषलाई जेनेटिकल्ली रिप्रोग्राम गरी पुनः बिरामीलाई दिइने। अमेरिका स्थित फिलाडेल्फिया बाल अस्पतालका डाक्टर स्टेफन ग्रुपले सर्वप्रथम बिरामीको उपचारमा यो पद्धति ल्याएका। संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम युएनडिपीद्वारा सन् 2017मा सार्वजनिक मानव विकास सूचकाङ्कमा नेपाल कतिौँ स्थानमा? 144औँ स्थानमा। 188 राष्ट्र समेटी तयार गरिएको मानव विकास प्रतिवेदनमा पहिलो स्थानमा नर्वे र अन्तिम स्थानमा केन्द्रीय अफ्रिकी गणतन्त्र रहेका। पहिलो 10 स्थानमा पर्न सफल राष्ट्र Norway, Australia, Switzerland, German, Denmark, Singapore, Netherland, Ireland, Iceland, America र क्यानाडा हुन्। न्यून मानव सूचकाङ्क भएका 10 राष्ट्र इरिट्रिया, सिएरा लियोन, मोजाम्बिक, दक्षिण Sudan, Burundi, Burkina Faso, Chad, Niger र केन्द्रीय अफ्रिकी गणतन्त्र। सार्क राष्ट्रको अवस्था श्रीलङ्का 73औँ, मालदिप्स 105औँ, भारत 131औँ, भुटान 132औँ, बङ्गलादेश 139औँ, नेपाल 144औँ र पाकिस्तान 147औँ र अफगानिस्तान 169औँ स्थानमा। विश्वकै लामो रेल सुरुङ मार्ग कुन हो? स्विजरल्यान्डको गोथार्ड बेस टनल, लम्बाइ 57 किलोमिटर रहेको सन् 2016 जुन 1मा उद्घाटन भएको सो सुरुङ मार्ग कार्ड राडवर्ड युनरले डिजाइन गरेका। युवा वर्ष मोती पुरस्कार 2074बाट सम्मानित हुने स्रष्टा ज्ञानु अधिकारी र अनुपम रोशी। विश्व वातावरण दिवस कहिले मनाइन्छ? जुन 5। संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रम युएनइपीको आह्वानमा 1974देखि मनाइँदै आएको यो दिवस नेपालमा सन् 2000देखि मनाउन थालिएको हो। नेपाल सरकारले कुन दिनलाई राष्ट्रिय पत्रकारिता दिवसका रूपमा मनाउने निर्णय गरेको छ? वैशाख 24 गते। सम्राट अशोकद्वारा निर्माण गरिएको लुम्बिनीको अशोक स्तम्भ कसले पत्ता लगाएका हुन्? डाक्टर फुहरर। निरन्तर विद्यार्थी मूल्याङ्कन कस्तो प्रकारको मूल्याङ्कन हो? निर्माणात्मक मूल्याङ्कन। सिटिइभिटीको पुरा रूप Council for Technical Education and Vocational Training. नेपालको संविधान 2072 अनुसार प्रदेशको कार्यकारिणी कार्य कसको नाममा हुने प्रावधान छ? प्रदेश सरकार। भाषा आयोग ऐन कहिले जारी गरिएको हो? विक्रमसम्म 2074 असोज 30। प्रशान्त क्षेत्रीय स्वतन्त्र व्यापार सम्झौता ट्रान्स पेसिफिक पार्टनरसिप एग्रिमेन्ट टिपिए मा कहिले हस्ताक्षर गरिएको हो? सन् 2016 फेब्रुअरी 4। न्युजिल्यान्डको राजधानी अकल्यान्डमा भएको हस्ताक्षर समारोहमा 30 बुँदे बडापत्र जारी गरिएको। संयुक्त राष्ट्र सङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्कोले कुन देशको बासिन्दा प्रयोग गर्न सुसेलीलाई अमूर्त सम्पदाको सूचीमा सूचीकृत गरेको छ? टर्की। उत्तरी टर्कीको ग्रामीण भेगका बासिन्दाले एक अर्कासँग कुराकानी गर्न प्रयोग गर्दै आएको सुसेली भाषालाई अमूर्त सम्पदाको सूचीमा सूचीकृत गरिएको। नेपालको वर्तमान संविधान अनुसार राज्यको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी अधिकार एवं अवशिष्ट अधिकार समेतलाई के भनिन्छ? राज्य शक्ति। हुन्छ, यो बुधबारको गोरखापत्रको वस्तुगत प्रश्नोत्तर मैले तपाईँहरूमाझ राखेँ। हुन्छ, आउने दिनमा पनि म अरू अरू यस्तै सामग्रीहरू तपाईँहरूमाझ पस्किनेछु। हुन्छ, लोक सेवा आयोग गाइड channel subscribe, like, comment गरिदिनु होला। हुन्छ, धन्यवाद।